केटा मान्छे मातेर बस्यो भने यस्तो हो, यो यस्तो।
है।
ताल लाउने मान्छे यस्तो आउँछ।
उफ, बिहान बिहान यस्तो भएको अवस्था साथीहरू यार त।
घरभित्र। कोठामा मातेर नबस है केटा मान्छे।
Guys, welcome back to the channel.
मातेर कहीँ मातेर अनि कहीँ घमण्ड गरेर कहीँ कोठाभित्र कचेर नबस्नु, कचेर नबस्नु, यस्तो गर्नु।
This is Nirupam Lama र दिनको सुरुवात भयो लगत्तै जुसी किला टोकेर यार हैरान साथीहरू है। आमामामा।
ताल लाउने मान्छे यस्तो आउँछ, देख्यौ? हेर यहाँ कस्तो गरेर ताल लगाएछ।
ओभरै त ओभरै खतरै टोकेको नि। आम्बा। हट।
अर्को बिस्तर सँगसँगै अर्को घर सँगसँगै राखेन भने ताल लाउने मान्छे आफै आउँछ।
ओभर टोकेर त मम्मीले चाहिँ रक्सी दलिदिनु भइरहेको छ होइन साथीहरू।
ताल हुने ताल हुँदैन।
रक्सी चाहिँ किन दल्यो भने यसले चाहिँ अब न्युट्रलाइज गर्छ नि त त्यो भेनमलाई चाहिँ, जस्तै अब के अरे मौरीले टोक्यो केले टोक्यो भने रक्सी लाउने गर्छ क्या। त्यसले गर्दा चाहिँ अलिकति त्यो दुखेकोलाई त्यो पोलेकोलाई चाहिँ अलिक कम गर्छ क्या।
यसको दबाई चाहिँ यो रक्सीले ठिक्क गर्छ है। यसको दबाई चाहिँ यो रक्सी हो। यो रक्सी यसरी लाउनुपर्छ, सिलाउने ठ्याक्कै हराउँछ, यो फोको पनि हराउँछ। त्यहाँ अर्को एउटा टोक्ने किरा ठुलो हुन्छ, त्यसले टोके पनि यही रक्सी लाउने हो। अनि नभए गाईको घिउ लाउने हो, दबाई त्यो हो।
मौरीले टोक्दा मौरीले गाईको घिउ नै लाउनुपर्छ, अरू लाउँदा हुँदैन।
गाईको घिउ भए त्यसले नि हुन्छ। गाउँतिर त्यो ठुलो ठुलो किरा हुन्छ है, त्यसले टोक्यो भने गाईको घिउ कि त रक्सी हो त्यस्तो। यसको किराले पहिला बाउले कति टोक्छ टोक्छ, मैले यसरी लगाइदिएँ भने ठिक हुन्छ।
आहा साथीहरू, यो म चाहिँ बिर्सिँदैन होला कि म झ्याल अब कसम झुक्केर नै खोल्दिनँ क्या साथीहरू।
घर आँगन सँगसँगै सँगसँगै त्यो फुल धेरै रोप्ने, फुल लगाएर चाहिँ सेवा
ल त्यही हो, अब खाजा खानु पर्ने हुन्छ, दिनको सुरुवात भइसकेको छ। अब यो भ्लग हाल्छ हाल्दैन मलाई थाहा छैन है, त्यही नै जोस् यति भागमुख गरिदिइहालेँ।
खास त्यस फुल धेरै राख्नु नहुने रहेछ, फुल भएर आउनु
फुल राख्न चाहिँ नहुने रहेछ। अब यहीँ फुलै फुल, अब यहाँ भन्दा नि अब यो उहाँ छ क्या, अब यहाँ छिमेकी घरको यो साइडको यो साइडनिर फुल छ होइन पुरै गाई चाहिँ। अनि यहाँको त्यो फुल चाहिँ त्यहाँबाट झिकेर यहाँ आउँदो रहेछ क्या झिकेर। अब ऊ त्यहाँ देख्न सक्नुहुन्छ कालो कालो डट भएको एउटा यहीँ छ, ऊ एउटा यहीँ भित्तामा छ, ऊ यहीँ एउटा यहाँ। अनि त्यसपछि यहाँबाट चढ्दै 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 यहाँ मेरो झ्यालमा आउँदो रहेछ। झ्यालभित्र झ्याल खोलेर सुतेको थिएँ राति यार, गर्मी भयो भनेर। रन my call ma'am पुरै टोकेर त
सानो हुन्छ, मिलिक र मिलिक हिँड्छ, त्यसको भुत्ला झारिराख्छ अनि सिलाउँछ।
अनि आएर भुत्ला झरेर राख्दो रहेछ कि त्यो भुत्लाले गर्दा पुरै टोक्ने कि हेर्नु है। बाफ्रे डेङ्गु भए जस्तो क्या पुरै यत्रो यत्रो सुनेको छ। ल त यो खाजा सकाएर भेट्छौँ है। अँ के ल दादाको चाहिँ सरसफाइ काम हुँदैछ है, खाजा खाएर कपडा सपडा के के हो ड्याङडुङ जुन्डाएर यिनीहरू चाहिँ कपडाहरू चाहिँ गरिसक्यो। यो एकछिन घाममा सुकाउनु लगाइरहेछ, बहिनीभित्र सफा गरेर छ लाक्पाले चाहिँ। यो अरू ट्याक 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 जे होस् मैले त्यो एउटा डस्टप्यान चाहिँ किनेर एकदम राम्रो गरेँ जस्तो लाग्यो। यहाँको भुत्ला यस्तो टाँस्छ नि, यो भुत्लाहरू सब मैले पुरै उखालेर सब क्लिकै पारिदियो साथीहरू, देख्न सक्नुहुन्छ। तर आज मौसम चाहिँ एकदम मिठो, आज मिठो भएको छ क्या, लाइक हुन्छ नि पुरै घाम एकदम चसक्क पुरै हुन्छ नि टनटलापुर घाम छ। आज स्विमिङ जानु पर्ला जस्तो छ यार कसम भनेको है। अझ निकीसँग निलो भएर स्विमिङ जानु पऱ्यो साथीहरू, घाम एकदम टलक्क टल्केको अवस्था। ल दादाले चाहिँ यता एकछिन सरसफाइ कार्यक्रम भइरहेछ, बिच बिचमा के भिडियो भ्लग गरौँ भनेको, भ्लग गर्दै गऱ्यो भने त काम सकिँदैन नि त। अनि त्यही भएर चाहिँ ट्याक्टु ट्याक्टु यताउता गरिदिइहालेँ यताउता। यो तिनीहरू चाहिँ अब जस्ट टकटकाएर सबै राखिदिइसक्यो, अब एकछिन सुकाएर चाहिँ भित्र राख्नु बाँकी छ। कोठा चाहिँ एकदम ध्वस्तै भएको थियो, अस्ति नै पूजा गरेको थिएँ, सफाइ गरेको थिएन। जे होस् नाकमाले चाहिँ जामजुम सफा गर्दैछ बहिनीले चाहिँ। ल भित्रको चाहिँ यस्तो छ है। ल च्याक्क लाएर यहाँको पुरै यहाँ मेरो झ्यालबाट आएर यस्तो तनाव भयो क्या साथीहरू, यहाँ हो क्या होइन, टक्क लाएर यो झ्याल खोलेर सुतेको थिएँ राति गर्मी भयो भनेर। अनि म चाहिँ यहाँ सुत्छु नि त, अनि पुरै त्यहाँबाट भित्र पसेर आउँदो रहेछ जुसुली किरा। जुसुली किराको त्यो हुन्छ नि रौँहरू, त्यो रौँ चाहिँ पुरै त्यहाँ यहाँ त बेडसिटतिर मेरो लाग्ने रहेछ कि। राति सुत्दाखेरि त म त टी सर्ट खोलेर सुत्छु गर्मी भएर। अनि त्यसपछि लगाएर रातभरि टोकेर चिलाएर म राति त सुत्नै सकेन कि साथीहरू। म बिहान सुतेको नि 3 बजी सुतेको, कनै कनै चिलायो भनेर झन् नुहाउन गएको होइन, नुहाएर सुतेको। फेरि नुहाएर सुताउँदाखेरि नि त्यो फेरि भमरा त्यो अघि जसो भएको भएको छ कि जोस अलिअलि घटेको छ अघिभन्दा त, अघि त ओभर भएको थियो नि साथीहरू राइट। अनि त्यही हो, अब यहाँको टाकटुक यो भइसक्यो, सरसफाइ यहाँ भइसकेको छ। यताको अगाडिको पनि पछिको पनि अगाडि एकदम फोहोर छ, झ्याङझुङ थियो, यति मिलाइसकेको छ। ओ my God यार, मौसम देखिरहेको छु साथीहरू, ओ my God, Suhana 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 भन्दा भन्दै सुहाना थापाको याद आएको अवस्था भनेर नभनौँ है। ओए बादल हेर्नु न बादल, यस्तो मौसम कहिले खोलिँदैन। मलाई चाहिँ फेरि यस्तो मौसम मनपर्छ, तर यस्तो यो गर्मी देखेरै कहाँ रेगिस्तानमा, कुन रेगिस्तानमा के अरे सहारा डेजर्ट कि के डेजर्ट भन्छ त्यहाँतिर पुगेको जस्तो हुन्छ फेरि। औडा अब एकछिन अब म नेगीलाई कल गरेर चाहिँ स्विमिङ जाउँ भनेर एकछिन भन्नु पऱ्यो त्यसलाई, त्यही हो। ल साथीहरू, यो कपडाहरू चाहिँ वासिङ मसिनमा रे है, यो कपडाहरू वासिङ मसिनमा, यो बिछाउने तन्ना नै वासिङ मसिनमा होला, तालपट्टि सबै वासिङ मसिनमा हालिदिनु जस्तो भयो। त्यो पाइन्ट नै हाल्नु पऱ्यो वासिङ मसिनमा, पाइन्ट त ठिक छ, हिजो भर्खर लगायो। टी सर्ट नै हाल्नु पर्ला जस्तो लाग्यो, वासिङ मसिन चलाइदिइहाल्छु, अर्को टी सर्ट लाउनु पऱ्यो त्यहाँ। उहाँ चाहिँ मेरो हजुरआमा, मतलब मेरो मम्मीको मम्मी हुनुहुन्छ। च्याक्क लगाएर ओए टिभी चलिरहेको छ टक्क लगाएर। म दाइको यस्तै यस्तै छ है। म दाइको सधैँ चलिरहेको हुन्छ यार, बिग फ्यान अफ म दाइ है। म दाइबाट इन्सपायर चाहिँ भएको हो भन्नुपर्छ यार म चाहिँ भ्लगिङको लागि चाहिँ मेनली चाहिँ। योभन्दा अगाडि म धेरै जस्तो चाहिँ हाम्रो एमआरपी दाइको दादाको मैले भ्लग हेर्थेँ, लास्टै इन्सपाइरेसन लाग्थ्यो म दादाको नि, एकदमै बवाल लाग्छ एकदम। यो मौसमसँग चाहिँ हामीसँग के दुश्मन छ क्या यार, टक्क लाएर हेर न, स्विमिङ जान्छु है भनेर ट्याक्क रेडी भइसकेको छ। रेडी भइसक्ने बेलामा यसका बादल सरी चोखो माया। अब स्विमिङ जान्छु भन्दाखेरि अब यहाँ अब जाने भनेर रेडी नै भइसक्यो, तर आज त कसम बादल आओस् तुफान आओस् के आओस् रोक्न सक्दैन साथीहरू। आज हामीले स्विमिङ जानुबाट चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन। आज त पानी पऱ्यो नि जाने हो जसरी। अस्तिदेखि यार एक महिना बेसी भइसक्यो यार कसम, जान्छु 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 भन्दा भन्दै अब बिजी भयो नि त बिचमा, अब यताउता कामकाजको घरको कामकाजले गर्दा बिजी भयो साथीहरू। भिडियो भ्लग नै आज लेटै अपलोड गर्न थालेछु, किनकि अब एकैचोटि अपलोड गरौँ भने टाइम नै पाइरहेको छैन। भ्लग एडिट गर्नमा त्यस्तो टाइम दिने कि अब घरको कामले टाइम दिने भयो क्या एकदम, त्यही भएर म्यानेज गर्न मलाई अलिकति थोरै अलि डिफिकल्टै भइरहेछ भनौँ, त्यो पनि म म्यानेज गरिरहेको छु साथीहरू। अनि त्यही हो, अब जाने भनेपछि त जाने हो क्या जसरी नि। अब टक्कलाई खाना खाइसक्यो, अब एकछिन कपडा सपडा लगाएर चाहिँ अनि त्यसपछि लगाएर उता ब्याङ्कतिर जानुपर्ने हुन्छ। ब्याङ्कतिर जानु भन्दा नि आज त नजाउँ होला यार, अब जाने भन्ने बेलामा फेरि यस्तो भइरहेको छ, यो मौसमले हरिबिजोग बनाइहाल्यो, प्लानको चौपट गर्ने जस्तो छ, तर यो प्लानले हामीलाई रोक्न सक्दैन। हामी जसरी स्विमिङ जान्छौँ, बहिनीको नि उता ब्याङ्कमा उसको के बनाउने यताउता के उसको ब्याङ्कको खाता खोल्ने भनेर आएको छ, उसको खाता खोल्ने खाता चाहिँ भोलितिर खोलौँ भने एउटा यस्तो भने गरौँ भने मलाई यस्तो प्लान आइरहेको छ। खाता चाहिँ भोलि खोलेर आज चाहिँ स्विमिङ जाउँ भन्छु। खाता खोलेर बस्यो भने त टाइम लाग्छ नि त फेरि, अनि पानी पऱ्यो भने त औडा हुन्छ। अनि त्यही भएर चाहिँ नेगीलाई टक्क लगाएर म नि नेगी पनि ब्याङ्कमा काम छ नि, अनि सिधै गएर नेगीलाई उता ब्याङ्कमा भेटेर चाहिँ अब ब्याङ्कमा ऊ बहिनी चाहिँ स्विमिङ खेल्न जाँदै गर्छ, म चाहिँ उता नेगीलाई लिन उता बौद्धबाट उसको पनि के काम छ भनेर थियो त्यहाँबाट। आजकल उसले नि क्याफे गरिरहेको छ नि त, अन्त त्यो के बेकरी उसले काम पाएको छ, 2 बजीसम्म उसको काम हुन्छ। 2 बजी काम सकेपछि ट्याक्क उसलाई भेट्न गएर अहिले भर्खर टक्क लगाएर चाहिँ 1 बजेको अवस्था छ है साथीहरू। खाना खाएर चाहिँ अब 1 घन्टा जति छ, खानासाना उसले नै यताउता अब गरिसकेपछि घर पुगेर सामान यताउता के के छ चाहिन्छ प्याकिङ गर्दै गर, म आउँछु भनेको छु। अब टक्क गएर चाहिँ उसलाई लिएर उसको ब्याङ्कको यताउता के के कारोबार के काम बाँकी छ अरे त्यसको काम निप्टाएर चाहिँ अनि हामी स्विमिङ खेल्न जान्छौँ। जाने हो, जाने हो भने चाहिँ जाने हो। ल ल साथीहरू, मैले नेगीलाई भनिदिइसकेको छु है, ट्याकटुक यताउता गर हामी निस्किन्छौँ भनेर। अब ट्याक्क लगाएर ऊ चाहिँ उसको चाहिँ ब्याङ्कमा गएर काम उता निप्टाउँदै गर, अनि निप्टाएर चाहिँ यता आइज भनिदिइसकेको छ मैले चाहिँ। ऊ चाहिँ ब्याङ्कमा गएर आउँदै गर्छ, त्यतिसम्म चाहिँ हामी यता ट्याकटुक के हो प्याकिङ सेकिङ गरौँ साथीहरू। के के छ ट्याक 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 भित्र स्विमिङ खेल्नलाई अहिले स्विमिङ पुललाई फेरि एउटा क्यामेरा नि बोक्नुपर्ने हुन्छ, नत्र फेरि अझ गोप्रो बोकौँ होला टक्क लगाएर। अनि फेरि पानी पर्छ नि त, रेकर्ड त गर्नु पऱ्यो, अनि त्यही भएर चाहिँ च्याक लगाएर अब के कसो छ सामानहरू हाल्नु पऱ्यो है साथीहरू। ल ट्याक्कै के के हो कपडाहरू हाल्दै गर्छौँ, रेडी गरेर अनि भेट्छौँ। यो रनमतीको छोरालाई सिधै
ए भाइ, तेरो लागि भनेर डाइरेक्ट कामबाट आएको भाइ म त्यहाँ।
सिधै आइज भनेको।
त्यहाँ कामबाट नि चाँडै निस्केको म।
फर्स्टमा तँलाई यस्तो गर भने त्यो म ठ्याक्कै छुट्छ त हाम्रो सानो बौद्धबाट, त्यहाँबाट एकचोटि राइट लि भने होइन, त्यहाँ राइट लिएपछि सिधै त सिधै राइट राइट मैले डबल चोटि भने होला मेरो, किनकि मेरो अलिकति त्यो हुन्छ नि त, थाहा होला नि, दुईचोटि डबल बोल्नुपर्ने हुन्छ क्या।
अन्त नि पछि सिधै सिधै आइसक्यो।
मेरो अलिकति त्यो के अरे हक्लाउँछ त अलिकति बोल्दाखेरि, त्यही भएर चाहिँ एकचोटि राइट राइट आइज है सिधै भनेको, त्यसले दुईचोटि राइट लिएछ अनि।
म यहाँ कपडा चेन्ज नगरिकन यत्तिकै कुदेर आइरहेको छु भाइ। कामबाट गयो, कामबाट आयो,
न त मैले अहिले स्याम्पू किनेको छ, न त मैले टावल ल्याएको छ यहाँ, यस्तो हतार गरेर यो फोन फेरि कहाँ पुगेर त्यहाँदेखि के नभनौँ होला होइन।
मैले नि त्यो
अब सिधै यता के के सामान किन्नु छ, सामान किनेर भेट्छु म त सिधै स्विमिङ पुलमा। ल।
Peace out.
आज साथीहरू भगवान्ले यति रोक्न खोज्यो भने बाधा गरेर यसलाई ढिला गराइदियो, मलाई ढिला गराइदियो, बाटो बिर्स्यो यसको, फेरि त्यहाँबाट फेरि आउँदा फेरि गगल बिर्स्यो। जसरी नै स्विमिङ त कन्टिन्यू गर्छु भने त गर्ने नै हो क्या साथीहरू। ल नेकी चेन्ज गराएको छ, म चेन्ज गरेर अनि स्विमिङमा भेट्छौँ है साथीहरू। ल त्यही हो। फाइनली आइपुग्यो स्विमिङ पुलमा।
कस्तो जाडो।
क्यामेरा चाहिँ ढल्काएर खिचौँ होला यार। ल अब चाहिँ भन्छु म के भयो भनेर। फर्स्टमा चाहिँ यस्तो भयो कि साथीहरू, यसलाई बोलाउने भनेर बोलाएँ मैले कल गरेर, ल कि ठ्याक्कै यतिखेर आइज, 2 बजे यो यसको छुट्टी हुन्छ, 2 बजी सिधै आइज है भनेर भने। ल ठिक छ भनेर हाम्रो प्लान कन्फर्म भइसकेको थियो। अनि त्यसपछि ल्याएर जब यता यसको आउने पालो भयो, यसले बाटो बिर्सेछ फेरि ल्याङ। म फेरि यता सबै म्यानेज गरिरहेको छु कि यताउता के के हाल्ने, टावल सावल सबै बिर्सिदिएर, ल टावल नै हाल्न बिर्सेछ, के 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 हो के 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 हो। अनि त्यसपछि ल्याएर ए म बाटो बिर्स्यो भनेर भने नि म लिन आउँथेँ नि त्यसलाई, सिधै लिन आएछ अरे डाइरेक्ट। अब म उता लिन जाने कि अब के, म यता के गर्नु, मेरो अब सामान यता हाल्नु मलाई पनि ढिला भइसकेको थियो क्या अलिकति। अनि त्यसपछि यसले कल काट्यो, म त आउँदैन ल भनेर कल काट्यो। अर्गनाइजर त म हो नि त नि यसलाई बोलाउने त, अब यो बिना त म नि जाँदैन अनि म बिना यो नि जाँदैन। अनि त्यहाँदेखि यसलाई फेरि एकचोटि जसरी एकचोटि फेरि सोध्छु भनेर कल गरेको, यसले फेरि आधी मात्र कुरा बोलेको, यो फेरि आधी मात्र बोल्छ क्या, फुल्ली भन्दैन क्या। अनि त्यही भएर चाहिँ फेरि एकचोटि अनि म के अरे आउन सक्दिनँ है, म बाटो बिर्स्यो भनेर भनेको भए म बुझ्थेँ र सिधै लिन आउँथेँ कि बौद्धमा। यसले डाइरेक्ट बौद्धमा लिन आउने, अब बौद्धमा लिन जान्छ मलाई लेट हुन्छ। अनि त्यही भएर फेरि अनि फोन नआउने भनेर फोन काटिसकेपछि चाहिँ जाने भनेपछि त गर्छु भनेपछि त गर्नु पऱ्यो नि साथीहरू। अनि त्यही भएर फेरि अनि मैले फेरि कल गरेँ यसलाई, अनि कल गरेर चाहिँ अनि अहिले यता सर्ट एन्ड स्पिडमा भन्नुपर्दा त्यसको बिचमा चाहिँ के भयो भयो भनौँ न, यसले बाटो बिर्सेर अनि त्यसलाई कल गरेर कलमा डाइरेक्सन दिँदै आएको, डाइरेक्ट दिँदै यता आइज, यता आइज, यतै के अरे सिधै डाइरेक्ट राइट राइट आइज है भनेको मैले सिधै, मतलब राइट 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 भन्दा राइट राइटबाट सिधै राइट एकचोटि राइटै लिएर आयो भनेको, राइट एकचोटि लिएपछि फेरि अर्को पर पुगेपछि फेरि राइट लिएछ कि
यसले दुईचोटि राइट
बौद्ध सानो बौद्ध हुन्छ, सानो बौद्धबाट भित्र छिरेपछि एकचोटि राइट लिएर सिधै आएपछि रामेटी चोकमा आइपुग्छ क्या। राइट राइट लिएर आएछ भनेको सिधै फोन गरेर सोध्छु त म त पिपल बोर्डमा आइपुगेँ भन्छ
अनि दुईचोटि राइट भन्यो
पिपल बोर्ड भन्दाखेरि त तिलचुलीमा आइपुग्यो नि साथीहरू। अनि त्यसपछि ल यसलाई मैले बोलाएको रामेटीमा आऊ भनेको यो यता आएछ, रियल लाइफ जोरो के, रियल लाइफ जोरो। अनि यसलाई भन्दा भन्दै मैले सिधै डाइरेक्ट आइज भने मैले, अनि कल गर्दा कल चाहिँ नकाट भनेर सिधै डाइरेक्ट लिएर आएँ होइन साथीहरू। डाइरेक्ट कलमा लिएर आउँदा आउँदै चाहिँ मैले अनि यसलाई टक्क लगाएर यो आइपुग्यो यता। कल गर्दा गर्दै नकाट भनेर बोलाउँदा बोलाउँदै अनि ठ्याक्क लगाएर आइपुग्यो। हामी बाटोमा भेटेर चाहिँ अनि बल्ल यसलाई लिएर आएको। अनि हेर्दै हामी आइपुगेछौँ स्विमिङ पुलमा। के छ ब्रो? हाई भन्दैन ब्रो, कताबाट? लुक्ला। अनि ब्रो चाहिँ?
म मुगुबाट।
मुगु। ब्रो चाहिँ? नाइस मिटिङ है, नाइस मिटिङ हो।
हाम्रो साथीलाई फलो गरिदिनुहोस्, बिगिनर लेभलको रहेछ उहाँ होइन।
अँ तिम्रो पनि छ?
उसको पनि छ युट्युब च्यानल। उता खतरा हो नि।
के छ?
फुर्बा ग्याल्जेन।
फुर्बा ग्याल्जेन सेर्पा। गाइस साथीहरू, फुर्बा ग्याल्जेन सेर्पा उसको नि छ अरे, गएर च्यानल भिजिट गरिदिनु होला, माया गरिदिनु होला। म उसको च्यानलको तल लिङ्क चाहिँ यस्तो तल राखिदिन्छु है। ल
भित्र गइदियो नि त।
मैले अघि त्यो गोगल्स ल्याउनु पर्ने रहेछ कि, गोगल्स कहाँ खोजेँ खोजेँ, गोगल्स मेरो बहिनीले राखेको थियो नि त होला कसले, गोगल्स मेरो राखेर यसले कहाँ राख्यो राख्यो, खोज्दा गर्ने नभेटेको, यस्तो साइको भएको नि दिमाग मेरो। आज जस्तो मेरो दिमागको भाङ बसेर कहिले भएन कि। ठिक छ, कहिले कहिले हुन्छ यस्तो।
गगल्स खोज्छु, गगल भेट्दैन, टावल खोज्छु, टावल भेट्दैन, अनि फेरि गोप्रो खोज्छु, गोप्रो भेट्दैन है। फेरि यसलाई खोज्छु, यो फेरि आउन फेरि भ्याउँदैन भन्छ। यसरी युनिभर्सले त रोक्न त नाइस ट्राई गरेको मलाई। गगल्स नभएर होला आँखा खोलौँ भनेको, फेरि आँखा चिपचिप हुन्छ कि केमिकलमा, त्यही भएर आँखा नै खोलेन। अब आँखा नखोलिकन खोल्दाखेरि खेलेको मजै छैन कि फेरि, कि खेले कि नखेले जस्तो हुन्छ। त खेल, त खेल। Let's go. भाइ के भन्यो?
च्यानलको नाम के छ?
फलो गरिदिन्छु। च्यानल नाम? ए नुर्बु लामा छ, नुर्बु लामा भ्लग्स।
ए मेरो नाम पनि नुर्बु लामा हो।
हो? ल कस्तो कोइन्सिडेन्ट यार। ल ठिक छ। नुर्बु के हो?
नुर्बु हिसे नुर्बु।
नुर्बु हिसी नुर्बु।
हिसे नुर्बु।
हिसे नुर्बु, मेरो चाहिँ नुर्बु छिरिङ हो। ल ल खेल्दै गर न। जोस् त्यो हराएको चाहिँ अघि त्यो टोकेको चाहिँ गयो भनौँ न। हल्का फुल्का चाहिँ छ है, हल्का फुल्का चाहिँ छ। यहाँ चाहिँ अघि झन् त यहाँ पुरै त्यो गाउँ भएर निकै के दलेको छ त, रक्सी दलेको पुरै। यसो यसो उफ्रिन अझ, यसो उफ्री त, यसो तातो निस्किँदा गगल छुट्यो, के छुट्यो छुट्यो आज त आमामा साथीहरू। तर युनिभर्सले मलाई रोक्न सकेन है। रोक्न त खोजेको थियो क्या गगल्स नभइकन बिना जाउँ भनेर, तर नो एक्सक्युज के साथीहरू। निकेले खेलेको हेर डल्फिन, कुछ पाने के लिए कुछ होना पड़ता है दोस्त। निकै पकड कति पकड लाखबाट म कम्पिटिसन खेल्ने भनेको त, मेरो म कम्पिटिसन खेलेर
रुक रुक।
म पुगेँ नि, कस्तो हार्यो, मजा आयो। यसो अब एकछिन अन्डरग्राउन्ड वाटरमा गएर हेरौँ है। Let's explore under water. निकै मेरो भाइ जिउँदो त सस् नि, म त मऱ्यो भन्ने ठानेको यार। ल रेकर्ड त भइरहेछ नि। ल अनि रेकर्ड त भइरहेको छ त, देखाएर टाइमर देखाइरहेको छ। चल्दिस्। दोस्तों हम है गणे अमेजोन जङ्गल में भनेर त भन्न नमिल्ने है। सिजिएसमा म्यान भर्सेस वाइल्ड हेरेको छैन भाइ तैँले? यसले त हेपेको साथीहरू अब त। Come on. Come on. निकी डराएको डराएको। म त डाइभ हान्छु त, आइज। यस्तो यस्तो डरपोक होइन कि साथीहरू, म त पानीमा डराउने। आइज आइज आइज, किन डराएको? आइज आइज।
पुचु तुम किधर जा रहे हो, इधर आऊ न। मेरो पुचु पुचु गयो यार साथीहरू।
पुचू पुचू तुम कहाँ हो? मुझे अच्छा नहीं लग रहा तुम्हारे बिना।
अब हात हात यस्तो यस्तो। सस्ता स्पाइडरम्यान होम बिहार।
You're teasing me, naughty naughty.
के भन्छ मलाई चाहिँ ल यो ल्याप्प चाहिँ जाने रे। धेरै नखेल्ने भन्दा अस्ति नै स्विमिङ खेल्न पायो भन्दैमा 4-4 घन्टा हान्दैछ। भोलिपल्ट त निमोनियाले छोएछ यसलाई, रुगा लगाएर तनाव। त्यही भएर यसलाई पुग्यो अरे। यतिमा यसको चाहिँ इच्छा पुरा भयो। जान लाग्छ यो चाहिँ गएको अरे। ल साथीहरू त्यही हो। त्यस्तो त्यति भिड चाहिँ छैन है स्विमिङ पुलमा। जति धेरै मान्छे हुन्छ जस्तो लागेको थियो त्यति साह्रो मान्छे चाहिँ छैन है। जे होस् निकै के भन्न चाहन्छु आज स्विमिङ नआउने नआउने भन्दा भन्दै आइपुग्दाखेरि?
केही न केही जाडो भइरहेछ यहाँ, अघि मात्र गर्मी भइरहेको थियो, पसिनै पसिना आइहाल्यो।
यता तेरो दादाले स्पेसल thank दिन चाहँदैन, तँलाई लिन आएको यता एफोर्ट, यति एफोर्ट त मेरो गर्लफ्रेन्डलाई नि गरेको छैन क्या भाइ। म गर्लफ्रेन्डलाई नि दिँदैन होला जो यसले यति माया गर्छु कि साथीहरूलाई।
के गर्ने,
यो नआउने नआउने भन्दा भन्दै फकाइ फुकाइ साथीहरू यताबाट आएछ उताबाट आएछ। कपाल फेरि कस्तो यो हुन्छ चिपचिपा यस्तै हो साथीहरू। गगल चाहिँ जे होस् हामी ऊ थाक्पा गइसक्यो, गगल्स पाएको अवस्था अब चाहिँ गर्नुपर्छ है, अब चाहिँ आँखा खोल्नुपर्छ। अब चाहिँ अब डिप डिप स्विमिङ पुलमा एक्सप्लोर गर्नुपर्छ साथीहरू। ल ढान स्पाइडरम्यान है। अब पानीमा धेरै बस्न नसकिँदो रहेछ, कस्तो सुवा भएको मलाई त कसम। अस्ति नै धेरै बस्न सकेँ जस्तो सासै। Date with Negi at swimming pool.
हैं? क्या?
मजा गरेको।
आजकल यो धेरै गे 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 भइरहेछ।
के भाइ साथीहरू मात्रै हुने भने के भनेको होइन?
If someone is interested on him, सम्पर्क him.
Not सम्पर्क him, I mean सम्पर्क with him. Jokes apart है, जोक्स अपार्ट। मलाई त फेरि के है साथीहरू, पानी खाएर आएकै हुँदैन, स्विमिङ खेल्न एकछिन बस्नु पाएको हुँदैन। ल पानी खाएन म, ल फेरि एकचोटि गएर ल मान मैले पानी खाएँ अरे होइन, म गएर फेरि एकचोटि मूत्र विसर्जन गरेर यताउता हल्का भएर आइसकेपछि त्यसको यहाँ म पानी नखाएँ नि, ल भित्रको यसको पनि पानी खाएको छैन, तर मलाई लगातार 5-6 चोटि त पिसाब आएको आएको हुन्छ क्या नन स्टप। के भएको होला है यस्तो है, मलाई मात्र यस्तो हुन्छ कि गाइस, तपाईँहरू पनि त्यस्तो हुन्छ होला? Let me know in the comment. आखरातै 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 चल्यो कि चल्यो यो कान्छाको आँखा रातै, ए यो कान्छीको।
पैसाले हो नसाले हो कि यो कान्छा ओ कान्छी टिभी हो क्या बहिनी।
ल त्यही हो साथीहरू, सिधै हामी स्विमिङ जति खेल्न छ खेलिसक्यो, पानी चिसो भइरहेको छ, घामले उता जस पानी परेन है, thank God होइन, पानी पर्ला कि जस्तो। अघि त उता पानी पर्ने कि उता आइरहले आउँदाखेरि चाहिँ पानी परिरहेको थियो अरे, तर यहाँ आइसकेसम्म चाहिँ पानी चाहिँ रोक्यो है। जस बादल कालो कालो बादल ढाकिसक्यो उता, घाम ढाकिसक्यो, पानी चिसो भइरहेछ। अब चाहिँ एकछिनपछि चाहिँ निस्किहाल्नुपर्छ। अब हामी सिधै स्विमिङ खेलिसकेपछि भेट्छौँ है साथीहरू। ल त्यही हो, हामी स्विमिङ चाहिँ खेलिसकेको छौँ। निकेर म अब टक्क लगाएर चाहिँ नुहाइधुवाइ गरेर अनि त्यसपछि टक्क लगाएर हजुरलाई भेट्नेछौँ है।
हामी आउटफिट चेन्ज गर्नु पऱ्यो नि त। ल गाइस, अब आउटफिट चेन्ज गरेर भेट्नेछौँ है। ल गाइस, ट्याक्क लगाएर चाहिँ निकेर म कपडा फेरिसकेको छौँ है। अब ए अब टक्क लगाएर चाहिँ नुहाएर फ्रेस भइसकेको छौँ। अब टक्क लगाएर अब घर चल्नुपर्छ साथीहरू, टक टक अब ऱ्यापअप गर्नुपर्छ। नि भाइ, अनि के भन्नु छ आजको?
It was good, fun as well. It was hot all day long, so to get a proper bath in a pool, having fun, it was a good experience. I like to thank Nurbu Bhai for inviting me for swimming.
English त बवाल हान्छ नि फेरि, आमा कहाँ सक्छ इङ्ग्लिसमा त, राइट।
भिडियो हल्का इन्ट्रेस्टिङ लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला।
ल यस्तै हो, अब सिधै उता बौद्धतिर पर गर्दै त्यसपछि भेट्छौँ है। ऊ चाहिँ बौद्धभन्दा यताबाट निस्केर जान्छ, ऊ र म बाटो छुट्छ। ऊ चाहिँ माथिबाट जान्छ भने बौद्ध म चाहिँ यहाँ तलबाट जानुपर्ने हुन्छ, ऊ माथिबाट जान्छ कि, त्यही भएर चाहिँ हामी छुट्छौँ साथीहरू यहाँबाट। त्यही हो। बाफ्रे। साथीहरू, फिलहाल हामी चाहिँ तिनचुली चोकमा आइसक्यो अवस्था। My God. साथीहरू त्यही हो, नेगी यहाँबाट माथि चलिदिन्छ, म चाहिँ यहाँबाट सिधै बौद्ध जान्छु। त्यही हो साथीहरू, नेगी चाहिँ टक्कलाई उता गइसकेको छ। त्यहाँबाट आउँदा आउँदै रात नै परिसक्यो यार साथीहरू। टक्क अब बौद्धै कुरा गर्छौँ, पर राउन्ड 7 करोड जति गरौँ है भ्यायो भने चाहिँ 7 करोड जति गएर चाहिँ अनि घर फर्किन्छौँ साथीहरू। साथीहरू अलि अगाडि गएर भेट्छौँ। च्याकमा आइपुग्यो अवस्था। लुगा मिठो देखाएको छ। कोही जुम घटाउँदा त क्वालिटी लामै घट्या यार। मिठो देखाएको छ त। साथीहरू को भेटेको अवस्था। हो हो हो। त्यहाँबाट म चाहिँ टक्क फाइनली रुममा आइपुगेको छौँ है, टक्क लगायो। अनि म चाहिँ अब भिडियो जाँदा जाँदै के भन्न चाहन्छु भने, म आउँदा आउँदै बाटोमा टक्क लगाएर म चाहिँ बसिरहेको थिएँ, तिनचुली चोकमा थियो। अनि आएर ठ्याक्कै बस्यो है साथीहरू। म बसिरहेको थिएँ मोबाइलमा एकछिन हुन्छ नि, जे होस् यताउता भिडियोहरू एकछिन हेरिरहेको थिएँ म गर्दै एकछिन थाकेर म एकछिन बसिरहेको थिएँ। अनि त्यहाँबाट भाइले चाहिँ आयो मलाई एप्रोच गरेर चाहिँ, दादा एकदम भोक लाग्यो, लास्टै भोक लागेको चाहिँ के भन्छ अनि 200-300 छ भने दिनु न भनेर भने कि, 100-200 छ भने दिनु भनेर भने यत्तिकै। अनि त्यस बेला चाहिँ मैले भने, भाइ मसँग पैसा चाहिँ छैन, हेर तिमी के खान्छौ होइन, खान्छौ भने चाहिँ के चिज खान्छौ म किनेर चाहिँ दिन सक्छु, म पैसा चाहिँ दिन सक्दिनँ भन्यो। लिएर गएँ मैले त्यसलाई पसलमा लिएर गएँ। पसलमा लिएर गएँ, के के हुन्छ नि यता के के हुन्छ उसलाई खाने जति सबै खानेकुरा मैले किनिदियो। अनि त्यो भाइको चाहिँ के कस्तो रहेछ होइन, अगाडिदेखि के कस्तो हो बुझ्नलाई चाहिँ तपाईँ त्यसमा हेर्नु होला। अनि जे होस् योबाट चाहिँ के अवेरनेसमा थाहा हुन्छ भने साथीहरू, यहाँबाट चाहिँ म तपाईँहरूलाई के अवेरनेस गर्न लाग्यो भने चाहिँ Don't trust strangers के। अब जो पायो त्यो हुन्छ नि, तिनीहरूलाई ट्रस्ट नगर्ने क्या। अब तिनीहरूले अब के भनिदिन्छ यस्तो यस्तो हो भनेर, जे होस् उनीहरूलाई हेल्प गर्नु भने हेल्प चाहिँ गरिदिनु, तर तिनीहरूलाई फुल्ली ट्रस्ट नगर्ने क्या। भन्न खोजेको मतलब चाहिँ अब त्यो भाइले मलाई अब यताउता कहाँ बस्छौ यताउता सोद्धाखेरि चाहिँ लाइक म चाहिँ अब के भन्छ लामा नपढ्ने भनेको, अनि मलाई चाहिँ अनि के भन्छ त बाबा मम्मीले चाहिँ मलाई लखेटिदियो। अनि त्यही भएर चाहिँ म त भागेर अहिले यत्तिकै एक महिना जति भयो बाहिर यताउता रेस्टुरेन्ट यताउता काम वेटर काम गर्छु। अनि यताउता मलाई भन्यो त्यसरी यताउता काम गर्छु। अनि अहिले चाहिँ अब एकदम भोक लागेर चाहिँ अनि हजुरलाई पैसा माग्न आएको भनेर भन्यो मलाई त्यसरी। ल ठिक छ, के कसो म तिमीलाई घरै छोडिदिन्छु। मलाई त अब कुरा त अहिले त्यो भाइले त्यो हुन्छ नि कपाल चस्मा लगाएको र कपाल हेयर कलर गरेको त्यहाँबाटै थाहा मान्छे कसो हो त्यो चिन्नलाई के गर्नै पर्दैन कि साथीहरू, देखेरै थाहा हुन्छ नि त के कसो हो भनेर। त्यसले लगाएको लुगादेखि लगाएर त्यसले कलर गर्ने कसरी हो, हेयर कपालदेखि लगाएर लाउने चस्मादेखि सबै हेरेर थाहा पाइहाल्छ कि बोलीमा, त्यो बोलीमै झर्दा थाहा पाउँछ कि के कसो भनेर। मलाई त्यो भाइको अलिकति हुन्छ नि, अब जे हो अब अलिकति फर्स्टमा त मलाई त्यस्तो लागेको थिएन, बोल्दै बोल्दै गएपछि मान्छे चिन्यो नि त। फर्स्टमा हेर्दाखेरि त्यो हेरेर सिधै एकैचोटि जज गर्न त भएन नि त साथीहरू। अनि भन्दा भन्दै बोल्दै बोल्दै गएँ के कसो हो है। अनि पछि लाएर लास्टमा चाहिँ के रहेछ भने अब त्यो भाइ चाहिँ म फ्रड हो कि होइन म फुल्ली भन्न सक्दिनँ। अनि जे जे हो त्यो भिडियो चाहिँ म चाहिँ अब अर्को भिडियोमा पोस्ट गर्नेवाला छु। सक्दो हेरेर चाहिँ हुन्छ नि एकदम जति सक्दो सेयर गरिदिनु होला यो भिडियो चाहिँ जति हुन्छ साथीहरू नि, एक्लैहरू जति सक्दो सेयर गरिदिनु है, जस्ट अवेरनेसको लागि बनाएको हो होइन। अनि त्यही हो, I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। I will see you guys in the next video होइन। तर नेगीको बारेमा चाहिँ म के कुरा भन्छु भनेको यो कुरा चाहिँ मैले अगाडि नै भनिसकेँ, त्यही भएर चाहिँ म रुम आएर भन्छु भनेको थिएँ है साथीहरू। तर यो चाहिँ मैले अगाडि भनिसकेको कारणले म भन्दिनँ। र त्यही हो, ल guys, see you and take care.